हेलो गाइस, नमस्ते, सेवा ढोक सबजनालाई welcome back to my channel. So साथीहरू, आज चाहिँ हामी पिकनिक जाँदैछौँ होइन। सो धेरै दुई तिन वर्षको बादमा चाहिँ हामी पिकनिक जाँदैछौँ मम्मीहरूको अफिसको अङ्कलहरूसँग होइन। सो त्यही हो, अङ्कल आन्टीहरूसँग। अनि आज इन्जोय फन हुनेवाला छ, के कसो गर्छु हेर्नुहोला। अनि सो त्यही नै हो, अब को को हुनुहुन्छ अनि कहाँ जाने हो पिकनिक त्यो मलाई थाहा छैन। म चाहिँ अब एक्कासी हिँडिरहेको छु होइन। सो त्यही नै हो। हेलो, हजुरलाई स्वागत छ मेरो भ्लगमा।
Thank you.
अनि आज चाहिँ मेरो यस्तो खालको छ आउटफिट, कस्तो देखिएको छ थाहा छैन है, राम्रो देखेको देखेन। पिकनिक जाँदा यस्तो लुगा लाउँछ कि लाउँदैन थाहा भएन मलाई। सो त्यही नै हो, अब हामी जान लागेको त उहीँ गएर भेटौँ। Bye bye. के छ हालखबर तिम्रो? मेरो ठिक छ। नुहाएर आएको कपाल यस्तो है। बुनु यता हेर, हेलो बुनु, हाई भन, हाई भन न छिटो, भिडियो भन, हाई भन।
भिडियो हो क्या? हाई भन।
हेर लजाएर हामी सबजना भेट भइसकेको छौँ। अब चाहिँ हामी गाडीमा यहाँदेखि चाहिँ होइन होइन, हेर केही छैन लजाएर। चस्मा खै तिम्रो? कस्तो हुँदैछ त नि आज पिकनिक? हो र, हामी कति पछि भेट भएको, 2 वर्षपछि है। पिकनिक गएदेखि भेटेको छैन है। तिमी त मोटा छौ क्या फेरि। ए टोपी देऊ देऊ, टोपी हात। हजुर, फाइनल्ली हामी आइपुग्यौँ। ओ my God, सफरपछि आइपुग्यौँ भन्नु अरे क्या। दुईटाको हालत यहाँ कपाल विरक्त, म त कपाल तानेर भन्दा यस्तै हुन्छ कि म त विरक्त लाग्दो।
10 मिनट। मेरो त नयाँ लाग्छ।
भर्खर सुकेछ हौ स्कुटीमा आउँदा आउँदा, नभए त सक्यो। आइपुग्यौँ फाइनल्ली थानकोट त्रिभुवन पार्क। म केही भएन, हाम्रो ग्रुप टिम यति छ। म अहिले चाहिँ
पिकनिक
हजुरलाई स्वागत छ मेरो भ्लगमा।
मेरो छोरी।
आन्टी हजुरलाई स्वागत छ। के हो यो खानेकुरा? ल है त, हामी भेट भइसकेको छौँ। अब हामी जाँदैछौँ भित्र पार्कमा। ल आज सनमा घुम्ने मात्रै हुन्छ होला आन्टी। वा क्या दामी रहेछ रुखहरू है। ल हामी जाउँ जाउँ जाउँ। हामी जाँदैछौँ, हामी चाहिँ पानी बोकेर। जम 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 जम। पछाडि हाम्रो ग्याङहरू आउँदै हुनुहुन्छ। ग्याङहरू हेलो भन्नु, ग्याङहरू।
हेलो
भाग्छु रे। ल यस्तो छ, यहाँ पानी आउँछ होला।
गाडी किन आउने रहेछ?
ल कस्तो हुँदैछ भारी बोकेर आउँदा?
रमाइलो, एकदम रमाइलो।
आन्टी कस्तो हुँदैछ? रमाइलो गर्नुपर्छ आज धेरै। अङ्कल के बोक्ने? अङ्कलको कपाल के साह्रो रातो। ए अँ दर्याम दर्याम।
बोतल खानु पर्छ नि, उही गर्नुपर्छ। के अरे कस्तो पानी रहेछ है।
है खोला
राति
म नि आएको थिएन, ठिकै भएछ।
गोदावरी बरु गएको थिएँ म।
ए कतिचोटि
मलाई तर जहाँ
सानी आयो भन न, तिमीलाई पख, तिमीलाई पख होइन भन्ने। खोइ चस्मा,
चस्मा ल
चस्मा लगाएर आयो भन।
हाम्रो छोरा कति राम्रो देखिन्छ तर चस्मा
यता हेर त, खोइ दिदीलाई हेरिदेऊ, हाई भन न। आहा बल्ल हाई भन्यो, गर न।
नानी त राम्रो हिरोनी।
ए ब्याग पनि नबोक्ने अब त, सबले ब्याग मलाई भिराइदिएको छ। म त के हो झोले भइसक्यो त। म झोले भइसक्यो भने त मेरो हातमा झोले, यता झोला यता झोला, म झोली नि हो, म झोली नि भएँ। झोली नि बनाइदिएँ मलाई झोली नि।
के बोल्नुहोस् त? केही नबोलौँ, थकै लाग्छ उकालो हिँडेर।
के बोल्नु, मास्क खोल्नु बुढी।
ल ले बुझिँदैन तपाईँ।
म दिदी भन्नै आउँदैन, के अरे बहिनी भन्नै आउँदैन।
बहिनी हो र?
बहिनी हो तर
म भन्दा नि होला। हेलो हाई भन,
हाई भन्दैन।
भ्लग हो, हाई भनिदेऊ।
हाम्रो आन्टीलाई पनि देखाऊ यहाँ।
हाई, कस्तो लाग्दैछ? हेलो शान्ति पौडेल, कस्तो हुँदैछ?
रमाइलो हुँदैछ। रमाइलो रमाइलो।
आन्टी पौडेल
ए बोल्नु छैन, बहिनी ल्याउनु ल्याएन।
ऊ त्यो चेयर होइन,
कुर्सी मात्रै अरू ल्याएन, अस्ति नै जस्तो ओछ्याउने। ल जाउँ भित्र।
उहाँबाट आन्टी आउँदै हुनुहुन्छ ऊ हिँड्दै।
आमा यसलाई उसी आएको परेर।
हामी चाहिँ त्रिभुवन पार्क आइसक्यौँ। हाम्रो पिकनिक स्पोट यही नै हो होइन। आज हामी यहाँ नाच्ने खाने रमाइलो गर्ने मस्त लागिरहन्छ साह्रै। त्यही हो, के के हुन्छ हेर्दै गर्नु होला, देखाउँछु म। पछाडि यस्तो हुँदैछ।
के अरे भनेको डायरिया भएर अरे हिँड्न गाह्रोले हामीलाई भेट हुन्छ भनेर नि है।
भन्नु त फेरि।
उहाँको भाइ के सुमन
सुमन के सुमन यहाँ तल के भन्दै हुनुहुन्छ देखिस् नि।
धेरै सम्झेको छु मैले त, धेरै कति रमाइलो हुन्छ भन्ने सोचेको थिएँ, भाइ आयो भने त
निर्मला दिदीले धेरै
नाचेर कस्तो रमाइलो गरेको थिएँ।
हो नि।
बोलाउनु न अब बोलाउ आउला नि।
आउँदैन आउँदैन, त्यो आउने भए अघि आइसक्थ्यो।
बाइकमा आउँदा कति बेर लाग्छ र?
अब चाहिँ हामी यहाँ काम गर्दैछौँ।
हामीसँग हिँड्ने बेला छैन, त्यही भएर होला।
त्यही हो, सही भन्नु है, अहिले चाहिँ सही भन्नुभयो।
के रे
हामीसँग हिँड्ने त
अब हामीसँग कहाँ हिँड्ने दिन हो त, अब उसको गइसक्यो, अब हामीसँग हिँड्ने दिन, अब गर्लफ्रेन्डसँग हिँड्ने दिन आइरह नि त।
गर्लफ्रेन्डले
त्यही आज शनिबार गर्लफ्रेन्ड लिएर जान पर्ने भएर त नआयो होला, नत्र त आइहाल्थ्यो होइन है।
के हो डाइरिया
हो,
डाइरिया भनेर लगाइदिएको।
यो भिडियो हेरेपछि थाहा हुन्छ अनि अब।
डाइरिया भयो कि के भयो? डाइरिया लाग्छ भने लगाइहाल्छ यो भिडियो।
ढाँट्नु हुन्न धेरै।
सुमन तल हेर्देखि नि के के भन्दै हुनुहुन्छ है, सबजनाले त नुहाएको भएर होला
कति सम्झे म त, कति रमाइलो हुन्छ आउँछ बाबु भन्नु थाले सोचिरहेको थिएँ।
है। मम्मीले पनि कति जाउँ भनेको थियो अनि आउनै मानेन त के भन्नु अब।
नाचेर कस्तो गरेको थिएँ।
ल अब हामी चाहिँ लसुन केलाउँछौँ।
अब हामीलाई नाच्न कसले सिकाउँछ आज?
दाइलाई त म
बर्बाद भइगयो है।
डान्सरै छैन हो कहाँ सुमन, तिम्रो त थाहा छैन मलाई त, 53 हो।
भाउजूले सिकाउने आज हामीलाई नाच्न। कोही बोतलको पानीले आँखा सन्कै सानीले भनेमा नाचेको थियो।
यहाँ आऊ त बुनु, तिमी आऊ, यहाँ आऊ न,
अब यसपालि त मकै बारी दरङ,
आउ न, हामी पनि दिदी हो, आऊ के हुँदैन।
हाम्रो यहाँ भिडियो सर खिच्दै लौ, हामी काम गरेको।
मकै बारी दरम दरम के अरे हरियो मकै करम करम भन्दै नाच्नुपर्छ आज।
चक्कु ल्याउ न,
काग्रो लानुपर्छ एउटा।
चक्कु चक्कु यस्तो गर्ने क्या।
सबै त्यही गीतमा टोक्दै
हरियो काँक्रो
मकै पनि चाहियो नि त।
रिता दिदीले जाँगा नि बिचरा भाँडैमा तम्सिन्छन्, भाँडामा तम्सिन्छ जाँगा लाग्छ
उसलाई भाँडा माझ्न मात्रै जाँगा चल्छ नि त घरमा नि, त्यही हो।
हो। अँ
भाँडा माझ्न, तरकारी सरकारी केलाई केलाई गर्न जाँगा चल्छ।
ए
भिडियो खिचेको
भिडियो खिचेको
सुन्नु न, हाम्रो यो बुवाहरूमा चाहिँ बुढी राम्रो है, अलिक नराम्रो नराम्रो सबैको होइन कि मम्मीहरू आन्टीहरू बुढी चाहिँ साह्रै राम्रो सबै अङ्कलहरूको।
ल हाई भनिदेऊ नि त बुनेहरू, हाई भन्न। ल बुनु यहाँ आऊ, कति राम्रो तिमी आऊ, तिम्रो कपाल कति लामो, आमा उता फर्क त। वाउ, ल एकचोटि यहाँ आऊ त, यहाँ आऊ, हाई भनिदेऊ बुनु, बस, हाई भनिदेऊ।
बुढो नराम्रो।
ल
बुढीहरू चाहिँ साह्रै राम्रो के।
मेरो च्यानल सब्सक्राइब गर्ने त घरमा गएर सब गुमालमा है।
अङ्कलको पनि राम्रो है बुढी, सबैको राम्रो
अँ
सीमा माझी यस ब्रेकफास्ट गर्ने बेला हुँदैछ, ब्रेकफास्ट, चिया आयो, चिया ब्रेकफास्ट।
भन्न खोजेको। ए कालो होइन नि।
अब हामी चिया खाने हो, चिया खाने ब्रेकफास्ट।
मैले हो एकचोटि भने
अब हाम्रो ब्रेकफास्ट टाइम, ब्रेकफास्ट है त। हाम्रो चाहिँ 9 बजिसक्यो
लु जानु।
आन्टी, 9 बजेपछि बल्ल ब्रेकफास्ट आयो है हाम्रो। ल खानु अब। ब्रेकफास्टमा हाम्रो ससेज, पाउरोटी, अन्डा, चिया।
यहाँ हाल्छु त
ल अब खाम है सबैजना। खोइ आऊ श्रेया, आऊ बस, ब्रेकफास्ट खाम अब। ल ब्रेकफास्ट खाम है, खाम खाम, नुनसँग टक्क चोपेर खाम।
न छोरी, मेरो ठाउँ काटेर
उता हर खाऊ। गाह्रो छ मलाई भन्नु न आन्टी।
चेतानु न
आन्टीले मम्मी आन्टीलाई अहिले कुरा गर्नुभएको तपाईँले हात बनाएको। भोलि आउनु अब अफिस।
हामीले चाहिँ खाइसक्यौँ होइन, नास्ता गरिसक्यौँ।
मरु।
उमेश बाबा चिनेर
आन्टी खाइसक्नु भयो नास्ता?
खाइसके कति नमिठो पाउरोटी भाइ।
जाऊ छिन हाल्न
मिठो लागेन है, मैले त आधै फाल्दिएँ।
Line in.
हो।
हाम्रो त्यस्तो भइरहेको छ। अब हामी चाहिँ खाएर फोटोसोटो खिच्न जाने हो। सरी, अब चाहिँ हामी फोटोसोटो गरेर खिच्न त्यहाँ पर शालिगमा जाने हो।
ए सुमनलाई
ओहो सुमन आज मिस गर्यो, अहिले छैन यहाँ फेरि दुईजनाले।
होइन
कति रमाइलो हुन्छ। त्यही भएर मैले यहीँबाट अन्डा दिएको, खाएको यही अन्डा।
ल ल मेरो भात खाऊ भनेर दिएको क्या।
एउटा पप दियो त्यसरी। म छोरी भन्नु सबैलाई छोरी भन्न सजिलो लागेर।
ओके छ त, के भयो त?
छोरा होइन छोरी,
छोरी नै हो, छोरा हो। आन्टीले पारा ल्याउनुहुन्छ, छोरा होइन छोरी नै।
सबै छोरी नै हो हामीलाई पनि।
मलाई पनि छोरी नै भन्नु न, न।
छोरा
निर्माण दाइको
निर्वाह दाइको।
हामी यस्तै त हो नि ब्रो भन्दै पाउरोटी खाँदै
हामी यस्तो त हो नि ब्रो भन्दै। अब त्यही हो, अब हामी जान्छौँ। ल आन्टी के देखाउन आँट्नु भएको थियो?
ओ छोरी,
पाउरोटी निर्मलालाई
मेरो छोरी बिहे गर्नु बाँकी छ, बेलो भयो।
मम्मी बिहे गर्न बाँकी छ, छोरी यहाँ छ फेरि।
हिजो विनोदलाई क्या त्यो
आन्टी हेर न मुर्छै पर्नुभयो फेरि।
निर्मलाको छोरीको विनोद दाई मात्र भएको थियो। तपाईँ खाने म त
चियासँगै।
बिना अस्तिबाट
लु अब चाहिँ हामी फाइनली हिँडेको फोटो खिच्नलाई हाम्रो ग्याङहरू।
वासमा
एउटाले चाहिँ काम बिगारिहालेछ है त। हेर त श्रेया, श्रेया तिम्रो लुगा देखाउ त, राम्रो नक्कल पानी भएको ध्वस्तै भयो, सङ पानी भएको भङ पऱ्यो है।
यसलाई सुहार दिदी गराइदिन्थ्यो यहाँ यहीँ गर्ने त टल्ली जानु पर्यो।
लु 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 जामै जाउँ छिटो आऊ। अब हामी फोटो खिच्न जानु लागेको साथी।
ल अब मैले कहाँ हालेँ?
ल आन्टी ऊ त्यहाँ चाहिँ पिकनिक आउने रहेछ। आमामामा आन्टीहरू फोटो खिच्दै हुनुहुन्छ। आन्टीले चाहिँ त बुझेन होइन,
ए आउँदै रहेछ नि त मान्छेहरू।
दुईजना खोइदिनु, म खिचिदिन्छु। ल ल ल जाउँ है हाम्रो ग्रुपहरू। हेलो आन्टी, हेलो भन्नु न।
गोलो होला क्या, गलस होला।
प्लस होइन
ओ ब्रुस होला, ब्रुस।
ल ऊ आन्टी एक्लै हिँड्नु भइसक्यो, जाउँ जाउँ जाउँ।
जाउँ
ल जाउँ हिँड्नु आन्टी। अब कति धेरै पिकनिक मान्छेहरू आउनु भएको छ आज, लास्टै प्याक रहेछ।
जाउँ बहिनीहरूलाई हेर
आमामा यहाँ त लास्टै प्याक हुने रहेछ।
होइन।
ओ मेरो हिल कहाँ अल्झ्यो। लु हाम्रो ग्रुप है।
हेलो
ल रहेछ,
बेला यस्तै हो।
हामी चाहिँ अगाडि अगाडि हिँड्दैछौँ। आन्टी र म
अरू आउँदै हुनुहुन्छ
अनि के गर्छ मेरो छोरी?
पछाडि आउँदै हुनुहुन्छ,
गरेर हामी चाहिँ फोटो खिच्न हतारिएर आइयो।
हतार गरेर आएको। ल हामी चाहिँ शालिगमा आइपुग्यौँ फाइनल्ली। कस्तो हुँदैछ दुईजनालाई यहाँनिर?
सोचे भन्दा धेरै रमाइलो होइन?
भिडियो चाहिँ कस्तो राम्रो आउँछ कि, भिडियो चाहिँ राम्रो आउँदैछ यहाँनिर। ल
हामी यसरी बिस्तारै स्लो मोसन।
हेर्नु त अनुहार, आमामामामा पसिना।
घुम्नु भनेर त
घाममा टर्किन्छ फोटो र भिडियोले। यहाँ राम्रो छ नि, यहाँ त भरे दिनु नहुने रहेछ। के भएको यो? के भएको आन्टी, के भएको?
खुट्टा बाउड्यो। गाह्रो गाह्रो।
गाह्रो छ हौ घाममा।
लभमा गयौ।
ल लभमा गएर फोटो भिडियो खिचेर आइसक्यो उसले। अब ल हाम्रो ग्रुपहरू यहाँ
के को जान्छ लभमा त्यस्तो घाममा जाने?
त्यही हो नि।
ओ त्यहाँ हो ढोका।
उहाँ चाहिँ भर्खर आउनु हुँदैछ है आन्टी। जसको चाहिँ घरै
हाम्रो घरमा न सासुलाई खुवाउन पर्छ, न ससुरा खुवाउन पर्छ, न छोरी खुवाउन पर्छ, न छोरा खुवाउन पर्छ।
केही पनि ढिला आउने ताकै हुनुपर्छ।
त्यही भएर हामी छिटो आयौँ।
त्यही त,
उहाँको चाहिँ सासु ससुरा उहाँलाई छोरालाई खुवाएर आउनुभएको अरे।
सबले खुवाउनुपर्छ हाम्रो।
हाम्रो त बुढा पनि खानुहुन्न, छोराछोरी पनि खानुहुन्न, त्यही भएर 7 बजे आयौँ।
ल अब चाहिँ हामी गर्नु भयो ल। आन्टी ग्याङहरू यता हेर्नु सबैजना कस्तो राम्रो आहा। नाच्ने होइन, लाउरे ठाकर गर्नु न। बुने अब छोरी लजाएर हेर्नु न फेरि, त्यहाँ हेर्नु न कस्तो दामी आँखा भयो। यो भ्लग चाहिँ हेर्नु नछुटाउनु होला नि फेरि, दामी आँखा। के भयो एक्लै बोलेको छ सानी, के भयो? यस अँ है, वाउ 3D बन्दो रहेछ पछाडि फेरि अर्को पनि पुल आयो।
भन न,
आज त के हो ब्रिज तरेको तरे हामी त उताबाट यता उताबाट उता।
भाग्यमा खप्परमा लेखेर आएपछि त्यस्तै हुन्छ।
अँ तपाईँले माइक चाहिँ कहाँ हाल्नुभयो?
यहाँ झोला
ल होइन, भिडियोले बोल्दै बोल्दै हिँड्नु भनेको छैन, झोलामा पो छ।
हो, हराए हराउँछ नि सुमनले यता हराएर मलाई किनाउनु लाग्यो भने के भाइ भन्छु र, भाइ भन्नु भन्दिनँ होइन, त्यही त भने हो नि।
हो मलाई पो तिराउनु लाग्छ, तपाईँलाई कहाँ लाग्छ? सेटकै महँगो सेटै हुन्छ है।
होइन त भाइ, मैले यो हराएँ भने पैसा तिराउँछौ त मलाई? तिराउनु नि हो, मेरो भाइ भने त्यस्तो हो।
आफै क्वेसन आफै एन्सर।
थाहा भयो यस्तै रहेछ माया, यस्तै रहेछ।
ल आन्टीको टिकटक फेरि यहाँ।
ल शान्ति दिदी
लु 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 खोइ यतापट्टि यतापट्टि।
यहाँ आउन,
ल इन्टरभ्यू लिने अरे, इन्टरभ्यू
के भन्नु लिने
भन्नु न अब आजको के कस्तो हुँदैछ। लु आज चाहिँ के को प्लान हो होइन, आज के हो कसो हो
हाम्रो यो प्लान नानी पहिलो
आज?
सोध्नु। अनि आज के को यो पार्टी हो पनि भन्नु न।
आज यो के को पार्टी हो भन्नुहोस् त शान्ति दिदी?
आज चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ, हामीले एउटा अफिसमा कोष खोलेका छौँ।
हजुर हजुर, अफिसको नाम पनि भनिदिनु।
महिनाको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कर्मचारी हौँ हामी, हाम्रा परिवार हुन् सँगै आएका। आज चाहिँ हाम्रो एकजना दाई रिटायर हुनुभएको एक महिना भयो। हाम्रो एउटा कोष खोलेका छौँ अफिसमा, अनि त्यो कोषको चाहिँ दाई रिटायर हुनुभएको भएर त्यही कोषको ऊबाट दाईलाई बिदाई गरौँ भनेर पिकनिक गरिएको हो आज।
अनि आज तपाईँलाई यो ठाउँ यो माहौल कस्तो भइरहेछ?
होइन, एउटा त कुरा हुनु पर्यो नि त।
यता आउनु, यता यता।
म यो ठाउँ त झन् म यहीँ बसिरहेको, फर्स्ट अफ अल त म यहाँ सबैजनालाई नमस्ते भन्न चाहन्छु सुरुमा।
हजुर हजुर,
अनि म यहाँ यहीँको बासिन्दा भएको कारणले गर्दा म चाहिँ सबैजनाले भन्नुहुन्छ कि यहाँ एकदम राम्रो छ घुम्न आउनलाई भन्नुहुन्छ।
ल आमालाई भन्नु।
विशेष कार्यक्रम चाहिँ आज हाम्रो दाईको विदाई कार्यक्रम छ, यसले हामी सबैजना माहौल बनाएर भेट्न आएका छौँ, उहाँलाई विदाई कार्यक्रम गर्दैछौँ।
Thank you thank you.
Thank you.
अनि तपाईँ कहाँदेखिबाट आउनुभएको?
म चाहिँ भक्तपुरबाट आएकै।
बस्नु त पऱ्यो खाने माइकमा
कसले होला नि,
खै यो दिनु त बलिरहेको रहेछ।
ल
तपाईँ कहाँदेखिबाट आउनुभयो यो ठाउँमा?
सबैलाई नमस्कार, म भक्तपुरबाट आएको, म रिता माझी।
नमस्कार।
हजुर, तपाईँ कुन अफिसमा हो अहिले?
म कृषि मन्त्रालयमा यहाँ एकजना दाइको बिदाई हुनाले यसो त्यही
हजुर, अनि तपाईँलाई यो ठाउँ अनि यो वातावरण यो हावापानी यहाँको कस्तो लाग्यो भन्नु त?
साह्रै रमाइलो लाग्यो, खुसी लाग्यो।
अबे भाइहरू कहाँ हो एकछिन है।
ल यति भन्न चाहन्छु।
ए हस्, धन्यवाद।
तपाईँलाई चाहिँ कस्तो लाग्यो भनिदिनु न त।
मलाई त एकदम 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 सोचे भन्दा धेरै रमाइलो लाग्यो।
अनि बाटो छोडिदिनु त।
तर म यो ठाउँमा आएको थिइनँ, तर म बस्ने चाहिँ यहाँ नजिकै नजिकै हो, म आएको थिइनँ। र आज मेरो अफिसमा को दाई बिदाई हुनको लागि म यहाँ दाईलाई बिदाई गर्नको लागि यहाँसम्म आएको छु र एकदम खुसी पनि छु र दाईलाई अफिसबाट बिदाई गर्नको लागि अलिअलि दुखी पनि छु। तर हाम्रो दाई सधैँभरि हाम्रो साथमा भइरहनुहुन्छ र हामीलाई सधैँभरि साथ दिइरहनुहुन्छ, सधैँभरि माया गरिरहनुहुन्छ।
साथमै हुनुहुन्छ, माया गरिरहनुहुन्छ,
त्यसकै लागि हाम्रो दाईलाई आज यसो सबै परिवार बसेर यसो भोज गरेर यसो रमाइलो गरेर बिदाई गरौँ भन्ने एउटा हाम्रो अफिसबाट एउटा संस्था खोलेका छौँ।
रमाइलो गरौँ,
त्यो संस्थाबाट हामी एकजुट भएर हाम्रो परिवार सबै लिएर साथमा आएका छौँ र यो ठाउँ एकदम राम्रो, एकदम सफा र एकदम हावापानी एकदम राम्रो छ।
हावापानी राम्रो,
हजुरहरूले यो भ्लग हेरेर लाइक कमेन्ट सब्सक्राइब गरेर तपाईँहरू पनि यो ठाउँमा पिकनिक परिवारहरू लिएर आउनु होला।
यार भिजिट गर्नु होला।
त्यसो भन्दैमा मेरो दुई शब्द यहीँ टुङ्गाउँछ। हस् त, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुरलाई पनि मेरो ब्लगमा होइन। अब चाहिँ हामी गयौँ यही दुई शब्द।
सधैँभरि हाँसी खुसी सधैँभरि यसरी हिँड्न पाऊँ, त्यति भए पुग्छ। मेरो छोरीलाई चाहिँ जहाँ गए पनि यस्तो खानुपर्छ।
के भएको कुरा आउनु कान्छी लगाइसक्यो।
ल उहीँ घुम्न जाउँ, यहीँ पुगाउनु।
र सबै आन्टी दिदीहरूले भन्नुभएछ कि होइन के कस्तो हो भनेर चाहिँ। अनि हुन्छ आउनुहोस् न। अनि त्यही नै हो, हाम्रो चाहिँ अङ्कलको झलक अङ्कलको बिदाई छ। अनि चाहिँ हामी चाहिँ बिदाई कार्यक्रम राख्नुभएको थियो अफिसबाट। अनि सो त्यही कार्यक्रम सफल पार्नको लागि भनेर चाहिँ हामी आज यहाँसम्म आएका छौँ होइन।
के भयो?
हामी सबैजनाको फर्स्ट टाइम नै हो आदि सरीको चाहिँ। सो अनि हजुर हजुर, मेरो खबर यस्तै छ,
हेलो दिदी, के छ खबर? आज चाहिँ म अलिअलि दुःखी पनि छु। मेरो एउटा भाइ हुनुहुन्थ्यो, उहाँले डान्स सिकाउँछ भने यति खुसी लागिरहेको थियो।
भाइ आएन,
आज उहाँ आउनु भएन, उहाँ नआउनाले गर्दा अलिकति मनमा अलिक चिसो चिसो छ। उहाँलाई मैले धेरै धेरै सम्झेको छु, मेरो भाइलाई, के अरे नाम सुमन।
उहाँ त आएदेखि सम्झिनु भएको छ होइन। धेरै नै सुमनलाई लास्ट चाहिँ यो भ्लगै सुमनको मिस हुने के अरे मिस हुनेवाला भ्लग छ,
पोहोर हामीले एकदम भाइसँग डान्स गरेर एकदम इन्जोय गरेर रमाइलो गरेको थियौँ दक्षिणकालीमा।
रमाइलो गरेको थियो।
आज चाहिँ हामी यहाँ उसमा आएको छौँ, त्यही भएर भाइलाई एकदम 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 हृदयदेखिबाट धेरै सम्झेको छौँ। र भाइ फेरि पनि हामी यसरी आउँदाखेरि अब तपाईँ यसरी बिरामी भएर नबस्नु होला। तपाईँको स्वास्थ्य राम्रो होस् र राम्रो प्रगति होस्, तपाईँको आजको दिन सफल होस् र राम्ररी औषधि खाएर राम्रोसँग बस्नु होला।
बस्नु होला।
हामीले धेरै सम्झेको छौँ। तपाईँलाई अलिकति बारुली पनि लाग्यो होला, कुक्क कुक्क पनि भयो होला। अब सबैभन्दा यहाँ आएको भरिमा सबैभन्दा बढी सम्झेको चाहिँ मैले एकदम मिक्स गरेको छु।
ल बाई बाई।
त्यति भन्दै म गएँ बाबा। बारी करम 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 करम।
खाना खाने टाइम भइसकेको छ होइन। साग अनि यो के हो अङ्कल? यो चाहिँ लोकल कुखुराको मासु होइन अङ्कल? यो चाहिँ खाना, यो चाहिँ दाल, यो चाहिँ अचार, यो साग, यो चाहिँ हाम्रो सलाद। ल फाल्ने त हो नि, अब छोडिदिनु। आम्मामा अङ्कल फेरि डान्स देखाउनु तपाईँको कस्तो डान्स रे? फेरि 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 वान्स मोर। अङ्कल यहाँ डान्स देखाउँदै हुनुहुन्थ्यो। म त हामी खाना खान्छौँ अनि भेट्छौँ साथीहरू है त। हेलो बुनु, तिमीलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
म भन्दा कति अग्लो छु आमामामा। नमस्ते
भ्लग गर्नु मन लाग्छ भने हजुर चाहिँ त्यहाँ म्युजियममा आउँदा हुन्छ नि।
हजुर, ओके हजुरलाई पनि स्वागत छ।
हेलो welcome.
ओके हस् हुन्छ।
आइसक्यो म्याम, रमाइलो हुन्छ क्या त।
सुन्नु न, त्यहाँ पसेर चार्ज गरिदिन्छ है, हाम्रो त्यहाँ चार्जै भएन मोबाइलमा।
सोध्नु नसोध्नु झगडा गरेर भने म्युजियममा आउनु है।
हस् ला मान्छे इन्भाइट गर्दै हिँडेको छ म्युजियममा आउनु भनेर। ए कस्तो छ ठाउँ ल भनिदेऊ है।
बब्बाल।
मलाई कस्तो राम्रो लाग्यो, फर्स्ट टाइम हो म चाहिँ हो, म चाहिँ फर्स्ट टाइम आएको, तर कस्तो राम्रो लाग्यो।
मेरो त दोस्रो पटक।
कति धेरै मान्छेहरू पिकनिक आउँदो रहेछ यहाँनिर। यहाँ मोबाइल चार्ज हाल्न जान आँटेको, हाम्रोमा चाहिँ भएन नि, त्यही भएर अब हामी यहाँ खाँदैछौँ ब्राउन पापड। हाम्रो चाहिँ ब्रेक टाइम भइरहेछ अहिले, रेस्ट टाइम, रेस्ट गरिरहेको छौँ। हेलो अङ्कल, हाई भन्नु।
हाई, धेरै पछि छोरीसँग भेट भएको है। अब यो भिडियो कहाँ पठाउने हो अङ्कलको? एकदम
भाइरल बनाइदिने अङ्कललाई।
ओके।
अब चाहिँ हाम्रो प्रोग्राम सुरु हुन आँटेको छ। अब हेर्नु होला के के हुन्छ, कस्तो कस्तो हुन्छ है त। अब अङ्कल आन्टीहरूको प्रोग्राम।
ल ताली अलिकति,
ताली ताली ताली
यो अब
ल फोटो हानौ नि त, फोटो।
ल अबिर
अबिर मिलेन, अबिर नमिल्दाखेरि यो मात्रै गरे है।
भाउजू, हजुरले के सोच्नुहुन्छ? अब तपाईँले हामीलाई
बोल्ने मान्छेलाई चाहिँ दिनुहुन्न।
जो भए पनि एउटै सोध्नुपर्छ होइन। हामी जति छौँ हामी एउटै हौँ होइन। आज हिजो अस्ति थियौँ, भोलि पर्सि छौँ, पछि पनि हुन्छ। अब त्यस्तै हो। ल यो हाम्रो कोषको तर्फबाट मायाको चिनो यही हो।
ल
ल अब
सबले पुरै
होइन। ल यता पछाडि आउनु न। आउन।
ल श्याम दाइले आउनु।
अब सबैको आउँछ है। यो पालो
आइहाल्छ,
दाइ भाउजूको होइन।
सधैँ हुन्छ,
दुःख नमान्नु होला सबै यस्तै हो होइन।
भइहाल्छ, भेटघाट भइहाल्छ।
यस्तै हो।
सबैजना ग्रुप बसौँ है। अब कतापट्टि राम्रो आउँछ यो समाधान।
के सोध्नु अङ्कललाई? के सोध्नु आएन मलाई त। सोध्नु आएन।
के भयो?
के क्वेसन सोध्नु भनेको सोध्नु आएन।
ल सोध न त, सोध।
हजुर कसैलाई के सोध्न मन छ अङ्कललाई क्वेसन भने सोध्नु यहाँबाट।
ल दाइ दिदी हजुरलाई कस्तो लागेको छ?
यहाँबाट सोध्ने अनि यहाँ यहाँबाट
म एकदम ह्याप्पी छु। मेरो साथीहरूले यति गरिदिनु, म एकदम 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 ह्याप्पी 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 छु है। र साथीहरूलाई है अब म चाहिँ यस्तो होइन, मेरा साथीभाइ छोरी नानीहरू होइन, यसरी चाहिँ मलाई आज यस्तो गर्दा यस्तो म यति खुसी छु, यति खुसी छु कि होइन, मेरो लागि लाइफमा राम्रो छ। व्यक्त गर्न सक्दिनँ म,
दिदीलाई कस्तो लागेको छ भन्नु? खुसी छु सबै दिदीबहिनीहरूले माया गर्नुभएको।
भावुक चाहिँ नहुनु है फेरि त्यहाँ।
भावुक किन हुनु नि आजभन्दा झन् धेरै
यति खुसी छु म।
ल शान्ति, तपाईँलाई कस्तो लागेको छ भन्नु?
अब आन्टीले अब अङ्कल सोध्नुहुन्छ त तपाईँ पालो जानु। अब बिदाईको त अब के भन्न चाहनुहुन्छ?
मैले अहिले भनिसकेको थिएँ।
यता अगाडि आएर भन्नु न।
यो अहिलेको समय अब गरेको कार्यक्रममा चाहिँ यो राम्रो गरेको छ भने यतिको बिदाई त हाम्रो सचिवको पनि भएको छैन होला, तर यति राम्रो चाहिँ बिदाई मलाई चाहिँ साह्रै खुसी लागेको छ है। यो अब आउँदो वर्षमा सबैको निरन्तर भइरहोस् है। अर्को वर्ष अब आफ्नो पनि पालो आइरहेको छ है, यसको पनि त्यस्तै कार्यक्रम हुन्छ र म यसमा चाहिँ अब एक वर्षपछि हुँदैन, ठ्याक्कै एक वर्ष।
एक वर्षपछि
जय जति भए पनि अब सबैको पालो आउँछ, पालोमा चाहिँ यसरी ह्याप्पी खुसी हुनु पाऊँ, हामी सबै रहिरहन पाऊँ होइन।
मलाई त आफ्नो दाजुभाइसँगै बसिरहँदो जस्तो लाग्छ नि, के गर्ने अब जानुभयो होइन, अब अवधि पुग्यो, अवधि पुगिसकेपछि जानुभयो, के गर्ने अब आफ्नो घरमा होइन, घरमा जानुभयो नि अब जाहेर सधैँभरि त जाहेर मात्रै खाएर त भएन नि होइन। रेस्ट गर्नु सरकारले नै रेस्ट गर्नु, रेस्ट बस भनेको छ त्यहाँ हुन्छ होइन।
नबसेर हुन्छ
ओ अब हाम्रो त अब के गर्ने यस्तो जिन्दगी। अब
तपाईँको यी दुई शब्द टुङ्ग्याउनु होला।
मेरो दुई शब्द
धन्यवाद भन्नु।
अब आउँदै हुनुहुन्छ
कतिसँगै बसिया, कति वर्ष भइसक्यो
यहाँ बिदाई कार्यक्रम हुँदै बाँकी छ न।
कति वर्ष भइसक्यो सँगै बसिरहेको, अहिलेसम्म बोल्नुपर्छ।
अब आउँदै हुनुहुन्छ आन्टी। आन्टीको नाम के बिर्सेँ मैले?
सबैको आउँछ है।
अब आउँदै हुनुहुन्छ निरु अधिकारी।
तर रिटायर लाइफमा पनि दाइको अनुहार एकदम खुसी छ, त्यहीबाट हामी पनि सिक्छौँ, म पनि खुसी हुन्छु, त्यही भन्न चाहन्छु।
उहाँको एकदम साथी।
तर रिटायर लाइफ एकदम ह्याप्पीसँग बिताउनुहोस्।
ल अब आउँदै हुनुहुन्छ निरु अधिकारी आन्टी, उहाँले स्वागत गर्न चाहन्छु म।
हाई, फर्स्ट अफ अल उहाँहरूलाई नमस्ते। यस्तो ठुलो अफिसमा यत्र मिलेर यत्रो वर्षसम्म मिलेर काम गर्नुभयो, यस्तो दुःख सुखमा साथ दिने मैले आजसम्म पनि भेटेको थिइनँ, त्यति सहयोग पनि गर्नुभएको छ हामीलाई दुःख सुखमा। नसम्झौँ भन्दा पनि भित्रबाट आत्माले नमान्ने यस्तो मिल्ने हुनुहुन्छ उहाँ। फर्स्ट अफ अल उहाँहरूलाई नमस्ते भन्न चाहन्छु र म सम्मान पनि गर्न चाहन्छु।
Thank you बहिनी,
ताली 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 ताली
दाइले मैले एउटा शब्द मायाको चिन्ह पनि दिएको छु।
thank you बहिनी।
ताली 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 ताली। ल thank you aunty. अब शान्ति आन्टीको पालो, आन्टी अगाडि आउनु।
अब हाम्रो
अब आन्टी अगाडि आउनु। आन्टी अब आन्टी नबोल्ने हो क्या हो?
के भने
आन्टी अब आन्टी आउँदै हुनुहुन्छ। शान्ति आन्टीले के दुई शब्द आफ्नो मञ्चमा राखिदिन चाहनुहुन्छ, ल भनिदिनु शान्ति।
ओइ म त के भनौँ र खै है, अब के रे मैले त दाइलाई साउनबाट केही हुन्छ आइराख्नु पो भनिरहेको छु, मलाई त बिदाई गरेर पठाउन मन छैन।
हजुर तपाईँ नबोल्नु न बिचमा चाहिँ पालामा बोल्नु, आफ्नो पालामा बोलिसक्यो।
तर यहाँ यो चाहिँ सिकाउन परेन,
होइन आफूले व्यक्त गर्ने हो।
अब फेरि पनि सँगै काम गर्न पाइयोस्, मैले त भगवान्सँग त्यही भनेको छु भाइ, होइन?
ल ताली।
अब रिताको पाले
अब सकिसक्यो। अब आउने हुनुहुन्छ निर्मला दिदी, उहाँलाई स्वागत गर्न चाहन्छु, अगाडि आइदिनु होला।
निर्मलालाई म माइक हस्तान्तरण गर्दैछु।
उहाँबाट दुई शब्द के जाओस्। ल दुई शब्द।
Thank you दाईलाई र भाउजूलाई नमस्ते। आजको दिनमा मलाई एकदम एकदम खुसी पनि लागेको छ, तर अलिअलि दुःख पनि लागेको छ। अनि के भयो भने दाईसँग हामी म जति जोडेँ त्यतिसम्म मेरो बाबा, मेरो कस्तो बाबा हुनुहुन्छ, मेरो उस्तै दाई हुनुहुन्छ। अफिसमा यत्रो वर्ष काम गर्दै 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 यहाँसम्म आइयो र आज दाईको रिटायर हुनाले नमान्दा नमान्दा यो मन छिया छिया भएर पनि हामीले दाईलाई बिदाई गर्न बाध्य भयौँ। अब यो बिदाई गरे पनि दाईलाई फेरि पनि हामीले अफिसमा यसै गरी काम गर्नलाई हामीले दाईलाई स्वागत गर्न फेरि यसै गरी स्वागत गर्न पाइरहौँ भन्ने हामी धेरै खुसी लागिरहेछौँ। साउनबाट दाईसँगै फेरि काम गरेर दाईले यति वचन पनि हामीलाई सिकाइदिएर माथि पुर्याउनु भन्ने हाम्रो आशा छ। त्यो आशीर्वाद दाईलाई लगाइरहोस् भन्न चाहन्छु। र एकदम एकदम आज जस्तो खुसी यो हाम्रो परिवार एकदम खुसी छौँ, सधैँभरि यस्तै हाँसी खुसी भएर माथि पुग्न पाऊँ त्यही भन्न चाहन्छु। दुई शब्द मेरो।
ल ताली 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 निर्मला दिदीलाई ताली। अब के बोल्नु खोइ कसले?
अनि नानी
अब आउँदै हुनुहुन्छ निर्बहादुर अङ्कल, अब उहाँले दुई शब्द के राख्न चाहनुहुन्छ अरे?
नानी नानी, अब
ल एउटा दुई शब्द बोल्नुहुन्छ नि, ल
के भयो
हो यसरी
बोलिसक्यो हो?
अब फोटो खिच्ने एउटा,
आन्टी भावुक नआउनु, भावुक नआउनु,
अब भावुक हुने होइन यो बेला त रमाइलो।
अब फोटो खिचौँ एउटा,
रमाउने हो, रमाउने हो, खुसी हुने हो।
अब यस्तै यहाँ सुन्नु, यस्तै एउटा कुरा है, म अर्को पनि भन्छु।
ए भन्ने एकछिन बोल्न दे.
अब किन भनेदेखि हाम्रो कोषबाटै गर्ने भएपछि यहाँ जो जोबाट कोषबाट चाहिँ बिस्तारै हामी विस्थापित हुन्छौँ, पालैसँगले गर्ने।
भने पनि पुग्दैन, अब छोड्न मन लागेको छैन। अब
अब भोलि म एक्लै हौँला त्यो अलग कुरा है,
हजुर
एक्लै त हुँदै हुँदैन,
होइन होइन, मैले भन्न खोजेको मात्रै।
हजुर,
अब अर्को पाला हाम्रो अर्को चाँडै आउँछ, सायद दसैँभित्र अथवा छेउछाउ अगाडि पछि।
आउला
अनि हाम्रो तुलसीजीलाई पनि यस्तै तरिकाले हामी गर्दैछौँ।
यसरी नै गर्न पाइयोस् भनौँ न, पाउँ।
गर्न पाइएछ होइन, गर्छौँ हामी कोषबाट चाहिँ गर्छौँ, किन भनेदेखि हामी सबै आबद्ध छौँ। होइन, यो पालि चाहिँ कसो भने सामान ल्याउने भन्दा पनि हामीले त्यो सोचेकै थिएनौँ पहिलादेखि। अनि अब सायद दसैँसम्म अथवा दसैँ पछि कुनै टाइममा मिलाएर यसरी नै हामी जति परिवार भेला भएको थियौँ त्यति नै परिवार भेला भएर हाम्रो तुलसीजीलाई पनि पालो आउँदैछ है चाँडै,
कुनै टाइममा
ओके ल,
2-4 महिनाभित्र। ल धन्यवाद।
हस् ल, thank you uncle हजुरलाई। ल अब हाम्रो यति नै छ है त। अङ्कललाई कस्तो लाग्यो भनिदिनु।
हजुर।
ल अब अङ्कललाई कस्तो लाग्यो भनिदिनु न त, आजको बिदाई हजुरलाई कस्तो लाग्यो?
मेरा साथीहरूले आज गर्दै भन्दै आउँदाखेरि होइन, अब यो 26-27 वर्षको दौरानमा हाम्रो साथीहरूलाई गाली गलौज, कमी कमजोरी होइन, कुनै बेलामा रिसाइयो पनि होला, कुनै बेलामा हाँसियो पनि होला होइन।
हजुर
अब गर्दै भन्दै जाँदाखेरि आजसम्म साथमै रहिरहेर होइन। यो छिन भनेकै गाली गलोज साथीभाइ दौडान भनेर यसो गरेर बस्न पाउँदैन।
मम्मी त्यहाँ बस्नु न।
खुसी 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 देखि म एकदम आज भावुक भएर होइन केही भन्न मेरो ऊ दुई शब्द यिनै टुङ्ग्याउँछु, केही भन्नु नै छ नसक्ने भएको छु है।
हस्, धन्यवाद अङ्कल हजुरलाई।
ल भाउजू बस्नु त।
ताली ल फोटो रे त फोटो। साथीहरू आइसक्रिम आन्टी चेस गरौँ न। चेस खोइ चेस गरौँ अङ्कल, चेस गरौँ, चेस। यता हेर आइसक्रिम पार्टी। सबजना आइसक्रिम खाँदै हुनुहुन्छ। चेस गर्नु न आइसक्रिम, चेस गर्नु न, खै चेस लु। Chess ice cream party. Uncle chess खानु न, चेस। अङ्कलहरू चाहिँ यहाँ तास खेल्दै हुनुहुन्छ। यो त झन् गर्नै पर्छ। ए भगवान्, नखाने मान्छे के खाने होला है। साथीहरू दुइटा आइसक्रिम हेरेछ ल।
छोरीको माया हुन्छ नि त।
ल गाइजहरू हामी कहाँ हिँडेको भन्दै? हेलो गाइजहरू कहाँ हिँडेको, कहाँ हिँडेको, कता हिँडेको बिजुली बालेर
हाई, हामी म्युजियमतिर हिँडेको
पट भएर
सेक्सी भए सेक्सी।
हामी हेरेको हेरे। ल 3D हामी आयौँ, हामीलाई फुल डिस्काउन्ट गर्नु पर्यो, अब
मम्मी खै त, हाम्रो मम्मी खै? मम्मी नआएपछि त म
डिस्काउन्ट गर्नु पर्यो। 150
पक्नु। मम्मी
हो, 150 रेडी हो।
मम्मी आउनु एकछिन, एकछिन मम्मी आउँदै हुनुहुन्छ।
ए ओके, हस्, ओके छ त। यहाँ चार्ज गरी गरी पो आएको छु त नि, कहाँ चार्ज सकाउनु अहिले नै।
Are you excited? Mummy आउनु एकछिन ल।
Guys, are you excited? Excited?
धेरै एक्साइटेड।
ल साथीहरू हामी 3D मा छिरेमै छिरेम गाइजहरू।
मैले टिकटकमा मात्रै देखाएको थिएँ कि यस्तो त।
फर्स्ट टाइम हो मेरो चाहिँ। अबे कस्तो राम्रो, म तर्सिरहेको थिएँ मान्छे देखेर। यहाँ जोकर रहेछ। हेलो,
खिचौँ न यस्तो बेला त।
म यहाँ बस्छु, मैले खिचाउँदा यहाँ खिच्दा ल उता चिप्लिने
भयो
यस्तो छ। Oh my God, मान्छे उडिरहेको। हामी चाहिँ यहाँनिर यस्तोमा होइन, पेङ्गुइन पेङ्गुइन पेङ्गुइन।
दिदी, यहाँ
आन्टी कस्तो भइरहेछ
यहाँ आएर कस्तो रमाइलो भइरहेछ।
है? ल आउनु छैन यसो दिएको त्यहाँ कुर्ने क्या, आउनु न। मम्मीहरूको फोटो खिच्नु पऱ्यो नि त। यहाँ बस्नु, यहाँ चेयरमा मदन बहादुरसँग बस्नु, मदन बहादुरसँग। ल यहाँको 3D आर्टहरू यस्तो छ। ऊ यहाँ चढ्नु, डुङ्गा तल चढायो, डुङ्गा चढ्नु, तल डुङ्गा चढ्छु क्या, गाडी चढ्नु, गाडी चढ्नु। अँ भित्र जानु, जानु न, भित्र छिर्नु। ल गाडी चढ्दै हुनुहुन्छ मम्मी चाहिँ। यहाँ डुङ्गा छ। हामी चाहिँ यहाँ इन्जोय गर्दैछौँ। हेलो बुने आऊ, आज लास्ट रमाइलो भयो नि।
लास्टै
आज चाहिँ बुनेको बाबालाई नै हो हामीले बिदाई गरेको कार्यक्रम होइन। यस यस आन्टी कहाँ आमा उहाँ दौडिसक्नु भयो। ल अब तल जानुपर्ने हुन्छ, गर्मी भइसक्यो ओभर।
श्रेया बाई भन। यहाँ सबजना हामी घर जाने तयारी हुँदैछ, लाकापाखा लाग्नु भइसक्यो। हामी चाहिँ हिँडेको साथीहरू, हालत यस्तो भइरहेछ, जुत्ताले
हिँड्न नसकेर जुत्ता फुटालेर हातमा छ, के गर्नु गाइस।
हिँड्न नसकेर खुट्टा दुखेर ओइ त्यहाँ
यहाँ आउँदा चाहिँ राम्रो चप्पल
लो ब्याट्री
के हुँदैन।
आउनु होला।
तपाईँहरू आउनुभयो भने चाहिँ फ्ल्याट चप्पल लिएर आउनु होला, किनकि मैले लिएर आएको थिएँ, मम्मीलाई दिएँ माया लागेर, त्यो आफ्नो हालत यस्तो भएको छ। रियालिटी हो यो।
थोत्रो स्पिकर पनि नलिएर आउनु होला आउँदाखेरि।
हाम्रो जस्तो।
पिकनिक आज होइन, नाच्नै पाइएन राम्रोसँगले।
अलि नाच्यौँ, साथ सक्यो।
उबुइ
ओइ कुलायो, ल जाउ जाउ गुटुक टुक जाउ त, राम्रो आएको छ।
ठिक ठिकै
ए म यहाँ हिँड्छु ल,
हिँड्छु।
अब बाई बाई, हामी ठाउँ छोडेर बुने बाई भन,
बाई बाई, फेरि भेटौँला
नेक्स्ट इयर भन न।
नेक्स्ट इयर ज्येष्ठमै।
ओके छ त, अब हामी हिँडेको यहाँबाट बाई बाई। आन्टी बाई भन्नु, बाई बाई। अनि हामी चाहिँ गाडीमा बसिसकेको छौँ। हेलो हेलो अङ्कल, साह्रो ठेलाठेल परेको अङ्कललाई। अङ्कल यता हेर्नु, यता हेर्नु। फाइनली हामी गाडी चढिसक्यौँ। भन्नु न। फाइनली हामी चाहिँ गाडी चढिसकेको अवस्था होइन। अब मेरो चार्जले पनि अब
ठिक छ यार,
मेरो डेट हुन आँटिसक्यो भनेर सास जान आँटिसक्यो मेरो चार्जको पनि। अब चाहिँ हामी भिडियो बनाउँदैन होला, अब गाडीमा लानु जाने होला अङ्कलहरू पनि। म त्यो भिडियो देखाउन सक्दिनँ होला किनभने चार्ज छैन। ग्रुपभरि बस्नु भइसक्यो अगाडि अङ्कलहरू।
फाइनली लाग्यो, फाइनली
फाइनली लाग्यो अब चाहिँ घरमा। फाइनली लाग्यो घरमा भन्नु न अब। फाइनली चिनो अङ्कल हातमा। हस् ओके। अङ्कल गर्दै सकेर रहेनछ पिकनिक। अब चाहिँ हामी लागेको सबजना चिलमा हाल्नुहुन्छ, हामी मात्रै हो नखाने।
निर्वाह थियो, निर्वाह।
निर्वाह।
हामी लागेको सबजना अन्धकार छ, केही पनि देख्दैन होला।
हेलो, भिडियो खिचिरह हो। आमा कालो मान्छे कस्तो देख्यो है भान्जी? छोरी छोरी छोरी, मैले अर्को भान्जी भनेर।
भान्जी हजुर।
ल।